के तपाईले कहिल्यै सोच्नु भएको छ कि परमेश्वरलाई साँच्चै चिन्न र अरूलाई विश्वास्न अगाडि बढाउन के आवश्यक छ? आज हामी इस्राएलको इतिहासको एक महत्त्वपूर्ण क्षण अन्वेषण गर्नेछौँ, जसले साँचो पश्चातापको शक्ति र परमेश्वरसँगको सम्बन्धमा सम्भव हुने अद्भुत निकटता प्रकट गर्छ। आउनुहोस् प्रस्थान 32 र 33 मा गहिराईमा जाउँ, जहाँ हामी सुनको बाछोको घटनाको परिणाम र मोशाको असाधारण अगुवापन तथा मध्यस्थता देख्छौँ। हामी आज अन्वेषण गर्दै गरेको मुख्य सत्य यो हो। साँचो आत्मिक अगुवापन परमेश्वरसँगको घनिष्ठ सम्बन्धमा आधारित हुन्छ र यो निकटताले शक्तिशाली मध्यस्थता र परमेश्वरका जनहरूको पुनर्स्थापनामा मार्गदर्शन गर्न सक्छ। हाम्रो कथा अघिल्लो भागमा देखिएको मूर्तिपूजाको दुखद पतनपछि अगाडि बढ्छ। परमेश्वरको क्रोध जागेको छ र उहाँले आफ्नो उपस्थितिलाई मानिसहरूबाट हटाउने धम्की दिनुहुन्छ। तर हेरौँ मोशाले कस्तो प्रतिक्रिया दिन्छन्। प्रस्थान 33:7 मा मोशाले छाउनीको बाहिर एउटा पाल स्थापना गर्छन्, जसलाई उनले भेटघाटको पाल नाम दिन्छन्। यो अति महत्त्वपूर्ण छ। मोशाले परमेश्वरलाई भेट्नका लागि छुट्टै स्थानको आवश्यकतालाई बुझ्नुहुन्छ। जब उनी सो पालमा जान्छन्, मानिसहरूले पालबाट हेरिरहेका हुन्छन्। यो उदाहरणद्वारा अगुवाई गर्ने अद्भुत चित्र हो। यसले मलाई हाम्रो आफ्नै जीवनमा व्यक्तिगत भेटघाटको पालको महत्त्व सम्झाउँछ। मेरी श्रीमतीका लागि त्यो हाम्रो बैठक कोठामा रहेको एउटा विशेष कुर्सी हो, जहाँ उनले बाइबल पढ्छिन् र आराधना गर्छिन्। मेरो लागि त्यो नजिकैको जङ्गल हो, जहाँ म हिँड्न र परमेश्वरसँग कुरा गर्न मन पराउँछु। विशेष स्थान महत्त्वपूर्ण होइन। मुख्य कुरा हामीसँग परमेश्वरसँग घनिष्ठ भेटघाटका लागि समर्पित स्थान हुनु हो। प्रस्थान 33:11 मा हामी अचम्मको कुरा पढ्छौँ। कुनै मानिस आफ्नो मित्रसित बोले झैँ याहवेह मोशासित आमने सामने बोल्नुहुन्थ्यो। परमेश्वरसँगको यो स्तरको घनिष्ठता नै मोशालाई एक विशेष अगुवा बनाउने कुरा हो। र ध्यान दिनुहोस्, युवा यहोशू पनि त्यहाँ छ, मोशाको उदाहरणबाट सिक्दै। तर मोशा सन्तुष्ट छैन परमेश्वरसँग आफ्नै सम्बन्धमा। उनी जोशपूर्ण रूपमा मध्यस्थता गर्छन्। प्रस्थान अध्याय 33 को पद 15 र 16 मा मोशा भन्छन्, यदि तपाईँको उपस्थिति हाम्रो साथमा जाँदैन भने त हामीलाई यहाँबाट नलैजानुहोस्। तपाईँ हामीसित नगएसम्म म र तपाईँका यी मानिसहरूले तपाईँको निगाह पाएका छौँ भनेर हामीले कसरी जान्ने? मोशाले बुझ्छन् कि परमेश्वरका मानिसहरूलाई विशेष बनाउने कुरा भनेको परमेश्वरको उपस्थिति नै हो। यो हाम्रो पुकार पनि हुनुपर्छ कि हाम्रो जीवनमा परमेश्वरको उपस्थितिले नै हामीलाई चिनाओस्। अब मोशाको अगुवापनको अर्को पक्ष छ जसलाई हामीले ध्यान दिनु आवश्यक छ। प्रस्थान 33:13 मा उनले प्रार्थना गर्छन्, मलाई तपाईँका मार्ग सिकाउनुहोस् र म तपाईँलाई चिन्न सकु अनि तपाईँको निगाह पाइरहन सकु। आफ्नो सम्पूर्ण अनुभवपछि पनि मोशाले सिक्ने मनोभावलाई कायम राख्छन्। उनले परमेश्वरलाई अझ चिन्न चाहन्छन्। हामीले यस खण्डबाट के सिक्न सक्छौँ? पहिलो, हामीलाई परमेश्वरसँग घनिष्ठ भेटघाटका लागि समर्पित स्थान र समय आवश्यक छ। के तपाईलाई थाहा छ कि तपाईँको भेटघाटको पाल कहाँ छ? दोस्रो, साँचो आत्मिक अगुवापन परमेश्वरसँगको अत्यन्तै नजिकको व्यक्तिगत सम्बन्धबाट प्रवाहित हुन्छ। के तपाईँ परमेश्वरसँग यस्तो मित्रता विकास गरिरहनु भएको छ? के तपाईँ सबैभन्दा माथि उहाँको उपस्थितिलाई खोजिरहनु भएको छ? चौथो, अरूको लागि मध्यस्थ प्रार्थना आत्मिक अगुवापनको एक महत्त्वपूर्ण भाग हो। के तपाईँ अरूको लागि खाली ठाउँमा उभिरहनु भएको छ? र पाँचौं, हामीले सधैँ सिक्ने मनोभाव राख्नुपर्छ, परमेश्वरलाई अझ गहिरो रूपमा चिन्न खोज्नुपर्छ। हाम्रो आज्ञापालनले परमेश्वरलाई हामीमाझ प्रकट हुन मार्ग खोल्छ। येशूले यूहन्ना 14:21 मा भन्नुभएको जस्तै, जससँग मेरा आज्ञाहरू छन् र ती पालन गर्दछन्, तिनीहरूले नै मलाई प्रेम गर्दछन्। अनि मलाई प्रेम गर्नेहरूलाई पिताले प्रेम गर्नुहुन्छ, अनि म पनि तिनीहरूलाई प्रेम गर्नेछु र आफूलाई तिनीहरू कहाँ प्रकट गरिदिनेछु। त्यसैले अन्त्यमा म तपाईँलाई सोध्न चाहन्छु, तपाईँको जीवनको कुन क्षेत्रमा तपाईँले परमेश्वरसँग घनिष्ठ भेटघाटको लागि ठाउँ बनाउन आवश्यक छ? के तपाईँ परमेश्वरको खोजीमा उदाहरणद्वारा अगुवाई गर्दै हुनुहुन्छ? के तपाईँ अरूको लागि मध्यस्थता गरिरहनु भएको छ? परमेश्वरको उपस्थिति हामीलाई आवश्यक छ। स्मरण गर्नुहोस्, त्यही परमेश्वर जसले मोशासँग आमनेसामने कुरा गर्नुभयो, तपाईँसँग पनि बोल्न चाहनुहुन्छ। उहाँ तपाईँसँग घनिष्ठ सम्बन्ध चाहनुहुन्छ, तर यसका लागि हामीले अवश्य उहाँको आवाज सुन्न समय र स्थान छुट्याउनु आवश्यक छ र निरन्तर उहाँलाई अझ बढी चिन्न खोज्नुपर्छ। आउनुहोस्, हामी आफ्नै भेटघाटका पालहरू बनाउनको लागि साहसको प्रार्थना गरौँ, परमेश्वरको उपस्थितिलाई सबैभन्दा माथि चाहने हृदयको लागि र अरूको लागि मध्यस्थता गर्ने अनुग्रहको लागि। किनकि जब हामी यसरी हाम्रो हृदयलाई परमेश्वरको हृदयसँग मिलाउँछौँ, हामी दुवैको अत्यन्त आवश्यकता भएको संसारमा उहाँको पुनर्स्थापना र अनुग्रहको शक्तिशाली साधन बन्छौँ।